फर्सी नेटवर्क हेर्न कै लागी।
हुन्छ, बच्चैदेखि ऊ अलिकति गाउनलाई अलिक उत्साहित हुन्थ्यो। हामी पनि अब कहिलेकाहीँ लु भाइ गाइदे भनेर 5 रुपियाँ पैसा दिन्थ्यौँ। अनि नानीहरू पनि यसरी नै खेलिरहेको थिए। त्यो अर्को सानी फुच्ची नानी उसको बहिनीलाई पनि लिएर ऊ गीत गाउन एकदम उत्सुकसँगले चाहिँ गीत गाउन लिएर हिँड्थ्यो, सँगसँगै जहाँ गए पनि लिएर हिँड्थ्यो। गाउँ
हामीले ठ्याक्कै चिनेको 5-7 वर्षै भयो। यहाँ आएर पहिला ढुकुरपानीमा बस्थे यिनीहरू। अनि यहाँनिर हाम्रो यो सिक्तेलको जग्गा छ यहाँनिर, यो सिक्तेलको जग्गाको छेउमा एउटा सानो कटेर बनाएर त्यही खेत बसेको छ।
यहाँ गौतमकामा बिहेहरूमा पनि गीत गाउन लाग्यो भने गीत गाइदिन्थ्यो, सबैलाई हँसाइदिन्थ्यो। बिहेहरूमा पनि सडकमा जताततै ऊ गाउँदै यताउता गर्दै, हुन त उसको बाबाआमाले जति दुःख गरेर पनि खाना चाहिँ खुवाएका थिए उनीहरूलाई टन्न। पढाइमा बाधा नहोस् भनेर भनिदिन्थ्यो। अब पढाइमा त पक्का पनि टङ्क सरले पनि बाधा त गरिदिनु हुन्न होला, पढ्दै जाँदैछ।
अलि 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 नजिक आइदिनु यता तपाईँले पनि ल।
धन बिनाको मन ठुलो कि मन बिनाको धन।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन अधिकारी, क्यामेरामा मनोजजी हुनुहुन्छ र यति बेला हामी बालगायक अशोक दर्जीको घर अगाडि छौँ र यति बेला हामीसँग दुईजना हुनुहुन्छ। बालगायक अशोक दर्जीको घर उद्घाटन हुनुभन्दा अगाडि हामीले यति बेला अशोक दर्जीको छिमेकी दुईजनालाई यहाँ कुराकानीको लागि भेटाएका छौँ। हामी उहाँहरू दुईजनासँग अशोक दर्जीको बारेमा केही कुराकानी गर्छौँ, होइन, कस्तो हुनुहुन्थ्यो बारेमा, अब अशोकजीकै बारेमा समग्रमा कुराकानी गर्छौँ। र यहाँहरू दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा। अलि यता अगाडि आइदिनु होला। यहाँहरू दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
अशोक दर्जी हाम्रो छिमेकी हुन्, यी एकदम गायककार त हुन् पहिला।
तपाईँलाई पनि स्वागत छ। मै समाउँछु यो।
हुन्छ, बच्चैदेखि ऊ अलिकति गाउनलाई अलिक उत्साहित हुन्थ्यो। हामी पनि अब कहिलेकाहीँ लु भाइ गाइदे भनेर 5 रुपियाँ पैसा दिन्थ्यौँ। अनि उसले गाइदिन्थ्यो, अनि सुनो र बसो खानासाना खान्थ्यो ओर्थ्यो, अनि हिँड्थ्यो। एकदम के अरे यस्तो पाकेका फलफुलहरू जे जे छन् त्यो बोटमाथि जान्थ्यो, यसो झरेका ओरेका टिप्थ्यो ओर्थ्यो, खान्थ्यो। त्यतिकै अब बच्चा हो भनिन्थ्यो। अनि किताब पनि पछाडि बोकेको हुन्थ्यो कहिलेकाहीँ, त्यत्तिकै हिँड्थ्यो। अब आज यो ठाउँमा आइपुग्यो ऊ। अब यस्तै तरिकाले गर्दै गयो भनेदेखि अझै पनि राम्रै ठाउँ पाउँछ होला भन्ने।
अशोक दर्जीको घर र तपाईँहरूको घर लगभग कति नजिक टाढा कति हो?
यहाँ 2 किलोमिटर तलतिर हाम्रो 2 किलोमिटर माथितिर चाहिँ बसेको थियो यहाँनिर होइन। हाम्रोमा आउने जाने यसो कहिले कहिले के के गर्न सघाउने हेर्ने बाबा मम्मीहरू।
बाबा मम्मीहरू पनि आउनुहुन्थ्यो, काम सघाउनुहुन्थ्यो हामीलाई पनि आएर सघाउनुहुन्थ्यो। बाबाले पनि काम सघाउनुहुन्थ्यो, उसको मम्मीले पनि आएर काम सघाउनुहुन्थ्यो हाम्रोमा आएर। अनि नानीहरू पनि यसरी नै खेलिरहेको थिए। त्यो अर्को सानी फुच्ची नानी उसको बहिनीलाई पनि लिएर ऊ गीत गाउन एकदम उत्सुकसँगले चाहिँ गीत गाउन लिएर हिँड्थ्यो, सँगसँगै जहाँ गए पनि लिएर हिँड्थ्यो, गाउँदै हिँड्थे, अलिअलि पैसा दिन्थे। हाम्रो भाइ छ एउटा, त्यो भाइले पनि एकदम मन पराउँथ्यो, गीत गाउन लाउँथ्यो। अहिले जुन भाइरल भएको गीत छ, पहिले त्यो उसले हँसाएको चुट्किला गीत छ नि, हो त्यो चाहिँ सबैलाई उसले सुनाउने गर्थ्यो र हँसाउने गर्थ्यो सबैलाई नै।
अशोक दर्जी ठ्याक्कै तपाईँहरू चिन्नु भएको कति भयो?
हामीले ठ्याक्कै चिनेको 5-7 वर्षै भयो। यहाँ आएर पहिला ढुकुरपानीमा बस्थे यिनीहरू। अनि यहाँनिर हाम्रो यो सिक्तेलको जग्गा छ यहाँनिर, यो सिक्तेलको जग्गाको छेउमा एउटा सानो कटेर बनाएर त्यही खेत बसेको थियो तिनीहरू पहिला।
यहाँ गौतमकामा
7 वर्ष अगाडि ठ्याक्कै अशोक दर्जी अब कस्तो स्वभावको, चञ्चले स्वभावकै, अहिले पनि चञ्चलै हुनुहुन्छ, गीत गाउनुहुन्छ तर निकै चञ्चल स्वभावको हुनुहुन्थ्यो।
चञ्चले नै खालको थियो, चञ्चले नै खालको थियो ऊ। अनि कहाँनिर त्यो उयो छ आँपहरू यस्तो के के नरिवलहरू झरेको छ, त्यहाँनिर अघि पुग्ने ऊ कति बाठो थियो, यति बाठो थियो सानैदेखि। सबैसँग यताउता गफ गर्ने, कोहीसँग नलजाउने। अनि बिहेहरूमा पनि आउँदाखेरि बिहेहरूमा पनि गीत गाउन लाग्यो भने गीत गाइदिन्थ्यो, सबैलाई हँसाइदिन्थ्यो बिहेहरूमा पनि। अनि सबै हाँसेर छक्क परेर जान्थ्यो उसको उयो देखेर।
कस्तो कस्तो गीत गाउनुहुन्थ्यो याद छ अशोक दर्जीले आजभन्दा 5-6 वर्ष अगाडि, अहिले हालचालै केही समय अगाडि?
खोकेरी के मुटुमा भन्ने एउटा गीत गाउँथ्यो, यो छातीको देब्रे पाटोमा भन्ने गीत गाउँथ्यो जहिल्यै, हो त्यस्तै गीत गाउँथ्यो उसले, खालि उटाङ्गी उटाङ्गी गीतहरू गाउँथ्यो।
अब अशोक दर्जीलाई तपाईँहरूले केही समय अगाडि देख्नु भएको होइन, पहिल्यै देखिराख्नु भएको, अहिले फेरि देखिसक्नु भएको छ, अहिले पनि आइसक्नु भएको छ, के फरक पाउनुभयो अब उहाँमा चाहिँ?
यस्तै धेरै फरक छ नि। पहिले बिचरा एउटा बाटोमा सडकमा जताततै ऊ गाउँदै यताउता गर्दै, हुन त उसको बाबाआमाले जति दुःख गरेर पनि खाना चाहिँ खुवाएका थिए उनीहरूलाई, टन्न हुने गरी नै खुवाएका थिए। र पनि अब बच्चा हो, गाउनमा धेरै रुचि थियो उसको, ऊ हिँडिरहेको थियो, जताततै कुदिरहेको थियो। त्यस्तै त्यस्तै कहिले स्कुलै नजाने गरिदिन्थ्यो, अनि कराउँदै गर्नुहुन्थ्यो उसको बाबाले कहिलेकाहीँ, हो यस्तै गर्थ्यो।
तपाईँले चाहिँ कस्तो पाउनुभयो अशोक दर्जीलाई?
त्यही हो, अहिले धेरै परिवर्तन अन्तर छ, पहिलाको भन्दा धेरै अन्तर छ अहिले।
धेरै अन्तर छ नि, धेरै आकाश पतालको फरक छ।
के अन्तर पाउनुभयो ठ्याक्कै?
मिडियाले गर्दै अब हाम्रो के अरे उहाँको नाउँ उहाँलाई
अशोक दर्जी, टङ्क बुढाथोकी
टङ्क बुढाथोकी।
टङ्क बुढाथोकी ग्रुपले नै उहाँको यहाँ भविष्य उज्जवल बनाइदिनु भयो होइन।
उहाँहरूको ग्रुपले नै, उहाँको मात्रै भन्दा पनि
सबै एकजनाले मात्रै होइन, अब हाम्रा नेपाली दाजुभाइहरू विदेशमा होइन, अब
विदेशमा भएका पनि सबैले गरेर चाहिँ
तपाईँहरूले युट्युबमा भिडियो चाहिँ हेर्नु भएको छैन उहाँको गीत पनि होइन, दोस्रो गीत आइसकेको छ, कस्तो
हामी
हेरिसकेको छ।
लाग्यो गीत चाहिँ?
उसको जीवनमा आधारित छ यो पछाडिको गीत त झन् होइन, अगाडिको पनि राम्रो छ गीत, अगाडिको गीतबाटै ऊ भाइरल भएको हो। अगाडिको गीत पनि राम्रो छ र अहिलेको गीत पनि यो के हिलामा फुलेको कमलको फुल जस्तो मेरो
यहीँको अर्का बाल होइन कलाकार भुइँकटरजीले पनि अभिनय गर्नुभएको छ होइन।
सबै उसको वास्तविक जीवनसँग आधारित नै गीत छ, सबैलाई मनपर्ने खालकै गीत छ। अझै त्यो पहिलेको गीतभन्दा पनि अझै यो गीतले अझै प्लेस पाउँछ कि उसले अझै गर्दै गयो र उहाँहरूको एउटा जुन ग्रुप छ यो ग्रुपले उहाँहरूलाई यो गर्दै जानुभयो भने अझै राम्रो प्लेस पाउँछ उसले।
जस्तो अलि यता आइदिनु, जस्तो केही समय अगाडि अलिकति विवादमा पनि मुसिएको थियो यहाँ तपाईँहरू होइन, अब गाउँलेहरूले पनि त्यो विवादलाई अलिकति मिलाउनु भएको थियो, के भएको थियो खास अलिकति अगाडि? अब जस्तो उता लाने कि पढाउन, उता लाने कि यहीँ पढाउने कि के भन्ने विषयमा भइरहेको थियो नि त विवाद, तपाईँहरूले के बुझ्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरू जुन तरिकाले पहिले मिलेर चाहिँ पढाउने भनेर उहाँहरू जानुभएको थियो, तर पछि उहाँहरूको केमा बिचमा त्यस्तो भयो हामीलाई थाहा छैन होइन। र पनि एउटा कुरो उहाँले पढाउँछु भनिसकेपछि बिचमा त्यसरी छोड्नु हुने थिएन मेरो विचारमा चाहिँ जस्तो लाग्छ होइन। अब उहाँहरूको के हो त्यो त हामी बुझ्दैनौँ, हामी त परबाट हेर्ने मान्छेलाई थाहा हुँदैन होइन। र पनि अहिले अब पढाइमा बाधा नहोस् भनेर भनिदिन्थ्यो। अब पढाइमा त पक्का पनि टङ्क सरले पनि बाधा त गरिदिनु हुन्न होला, पढ्दै जाँदैछ, राम्रो हुँदैछ अहिलेसम्म। अब त्यस्तो स्थितिबाट यस्तो स्थितिमा पार्नुभयो उहाँहरूकै ग्रुपले, उहाँले मात्रै भन्दा पनि उहाँहरूकै ग्रुपले चाहिँ यहाँसम्म ल्याउनु भयो उसलाई होइन। ठिकै लाग्छ।
भनेपछि त्यो जुन केही समय अगाडि विवाद भएको थियो, पहिला दिपक सरले चाहिँ पढाउने भनेर बाधा गर्नुभएको थियो, पछि पढाउन छोडिदिनु भयो, उहाँले पढाउनु भएन भन्ने कुरामा निष्कर्ष आएको थियो, त्यो बेला
त्यो चाहिँ उहाँको कुरो हो, उहाँले त्यसरी बिचमा चाहिँ छोडिदिनु हुने थिएन। अब पढाउन जे
छोडिदिनु भएको भन्ने कुरा आयो त्यो बेलामा।
एकपल्ट चाहिँ त्यस्तै त्यस्तै भएको हो होइन। अब के हो त्यो चाहिँ हामीले केही बुझ्यौँ, अब भाइरल त्यो उसबाट हेरेको मात्रै हो अनि अलिअलि गाईगुई सुनेको मात्रै हो होइन। त्यसो चाहिँ गर्नुहुने थिएन। अब जे भए पनि उहाँले पढाउँदै हुनुहुन्छ, लगेर अहिले काठमाडौँ लगेर एडमिसन गरिदिएर आउनुभयो अरे, कहाँ हरायो अरे, कसले लग्यो अरे पनि भने होइन, तर होइन रहेछ, हामीले हेऱ्यौँ त्यो पनि। उहाँ उसको अशोक दर्जीको बाबाले नि आफै गएर भन्नुभयो होइन रहेछ भन्ने कुरा हामीलाई त्यहाँबाट पनि
ल ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँलाई अब सबैलाई आउँछ, सबैले सुन्नु भएको हो, तपाईँहरूलाई पनि धेरैपटक सुनिसक्नु भयो होला अशोकको पहिलो गीत। थोरै गाउन भने मैले गाउनु भने गाउनुहुन्छ या गाउनुहुन्न होइन, गाउनु भन्यो भने थोरै गाउन सक्नुहुन्छ तपाईँहरू दुवैजना एकचोटि गाइदिनु न।
हुन त उल्टो पाल्टो हुन्छ होला, त्यही भए पनि होइन।
उल्टापाल्टा भयो भने ल दुवैजनाले ल अलि अलि
गाइदिउँ गाइदिउँ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
अलि नजिक आइदिनु यता तपाईँले भने ल।
हस् त।
हस्, तपाईँहरू दुवैजनालाई समय दिइदिनु भयो, अशोक दर्जीको बारेमा केही बोलिदिनु भयो, भन्न बताइदिनु भयो होइन, थाहा नभएको कुरा पनि। तपाईँहरू दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।